अनि त्यो परको झर्ना त देखिएन त, किन पानी नबढेर हो। क्यामेरामा त क्लियर देखिरहेको छ, तर रियलमा निकै हुस्से लागिरहेछ नि। आकाशको फल आँखा तरी मर भन्ने हो त्यसो। पाँचवटा झरेछ नि। तर झर्ना जाने बाटो चाहिँ यता पनि होला। ए यस्तो चाहिँ हो कि
तर भने
अब ऊ सधैँ चढिरहेछ अनि यो
मलाई तर खुल्ली यहाँ तल खोलासम्म जो कुन चाहिँ लान्छ एउटा मलाई लिइदियो।
यता चाहिँ कस्तो हुस्से लागिरहेछ देख्नु, यो हुस्से हो सबै। यता पर पर परसम्म नाप्नु पर्ने हो कि परको जङ्गलको छेउसम्म। छिप्पिने चाहिँ मजाले नै छिप्पेको छ है। हाई एभ्रिवान, नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला होइन? पक्कै पनि आशा छ तपाईँहरू आराम हुनुहुन्छ। म पनि एकदम धेरै आराम छु। अनि आज पनि फेरि तपाईँहरूको लागि भनेर नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई चाहिँ टिङ्ग पारेर अल नोटिफिकेसन अन गरिदिनु भयो भने मेरो भिडियो तपाईँ सामु सबभन्दा पहिले आइपुग्नेछ होला। तपाईँहरूको माया साथ सपोर्टको एकदम धेरै खाँचो छ, एकदम धेरै माया गरिदिनु होला। एकदम धेरै माया गरिदिइराख्नु भएको छ। तपाईँहरूको यो माया साथ सपोर्टले गर्दा अझै धेरै अझै राम्रो भिडियो बनाउने हौसला मिल्नेछ। अनि आजको दिनमा के गरेँ, कता गएँ भन्ने कुराहरू तपाईँले थोरै टाइटल हाइलाइट थम्बनेल हेरेर थाहा पाउनु भएको छ। त्योभन्दा अझै धेरै कुरा थाहा पाउनलाई चाहिँ पुरा भिडियो चाहिँ स्किप नगरी हेर्नुपर्ने हुन्छ। ओके, भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। टाढा हुनेलाई चाहिँ त्यही, नहुनेलाई काहीँ न काहीँ भने जस्तो यतातिर चाहिँ माटो पनि कस्तो मलिलो छ, सिँचाइको लागि पनि पानी यस्तो व्यवस्था छ होइन। हाम्रो माथि पाहाडतिर चाहिँ माटो पनि रुखो, सिँचाइको पनि व्यवस्था छैन। अनि हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै शान्तिनगर आइसकेको छौँ। अस्ति पनि मैले माथिबाट यो बाटो देख्छ भनेको थिएँ नि तपाईँहरूलाई, हो माथिबाट। अहिले त्यहाँ माथि गएर म तपाईँहरूलाई यो बाटो देखाउँछु। अहिले चाहिँ हामी ठ्याक्कै यो शान्तिनगरमा छौँ। एकछिन बिसाएर माथितिर हेर्ने भनेर चाहिँ बिसाइरहेको छु। अस्ति एकचोटि यो बर्खा लाग्नुभन्दा अगाडि चाहिँ मान्छेहरू उयो पारी झर्नामा गएर चाहिँ अभर परेको थियो अरे कि, पारिपट्टि गएर बिचमा भेला आयो अरे बाढी, अनि त्यो पारी गएको मान्छेहरू चाहिँ आउनु पाएन अरे। राति 11-12 बजे चाहिँ उद्धार गरेको अरे प्रहरी टोली आएर। झर्ना जाने बाटो यो हटाउनुहोस् भन्दै त्यतिखेरै प्रहरी सरहरूले भन्दै हुनुहुन्थ्यो। अनि यसले चाहिँ के हेर्दै रहेछ एकचोटि म यससँग बुझिहेर्छु ल, के के सोचिरहेछ मनमा, के सोचेर के एकोहोरो भएर चाहिँ के हेरिँदैछ त?
यहाँ राति एकचोटि जुकामा झापातिरको केटाकेटीहरू आएर राति ओभर परेर बुधबारेको टोली टिमाइको ससाको टोली आएर चाहिँ रेस्क्यु गरेर निकालेको थियो क्या खोला बढेर।
ए त्यही सोचिरहेको म त।
यहाँ तिनीहरू बढेछ भनेर यता केटाहरू के थियो 6-7 जना यता तल तल
त्यता चाहिँ किन गएको थियो? यता पो होइन होला र खोलामा पारे?
त्यो खोला पारी थियो तिनीहरू।
यता त होइन होला, जङ्गलमा त गएन होला।
8-9 बजीसम्म के गर्दै बस्नु राति?
खोला बढेर चाहिँ उनीहरू बसेको होइन र?
खोला बढ्नु त बढ्नु, रातिसम्म चाहिँ के गरिरहनु चढेर माछाले बेलुकी भएपछि पानी परेपछि खोला तर्नु पर्दैन।
पर्ने हो तर तरेन रहेछ, तिनीहरूको कमजोरी हो। अनि त्यो परको झर्ना त देखिएन त, किन पानी नबढेर हो? त्यही हो झर्ना हो यो। ल त्यही हो झर्ना भन्ने कुरा बुझिँदैछ। अब हामी फेरि त्यो माथि जानुपर्ने छ वडा, फेरि उतापट्टि 7 नम्बरतिर झर्छौँ। अनि भिडियो चाहिँ हेर्दै गर्नुपर्ने हुन्छ। तपाईँहरूले मेरो भिडियो माया चाहिँ गर्दै गर्नुपर्ने हुन्छ। यहाँदेखि झर्ना जाने बाटो भनेको चाहिँ यो के त, अनि पुलिसले हटाउनु भन्दै गरेको थियो नि भिडियोमा, यो हटाउनु भन्दै थियो नि। तर झर्ना जाने बाटो चाहिँ यता पनि होला। ए यस्तो चाहिँ हो कि झर्ना त यता हो नि त, झर्ना उल्टो राखेर होइन झर्ना जाने बाटो। ल हेर्दै गर्नुहोस्। टिमाई खोला यतिखेर चाहिँ घाम लागेको भए चाहिँ पौडी खेल्नुहुन्थ्यो, घाम लागेको छैन। हामी जुन दिन यता माथि आउने भन्छौँ त्यो दिन यस्तो भइरहेको हुन्छ दिनहरू, के हो थाहा छैन। यो चाहिँ पिउरेको फेदी है होइन, पिउरेको फेदी। यहाँदेखि हामी माथि निस्क्यौँ भने ठ्याक्कै कोलबुङ कुटी डाँडातिर पुग्छौँ। यस्तो छ बाटोहरू चाहिँ, घुमेर यताउता कता कता जस्तो लाग्छ, तर यताबाट एकदम छिटो हुन्छ। ल अब हम इधर से चलेगा, ऊपर से ये रास्ता मैं दिखा दूंगा आप लोग को, हम अभी चल देखे बंदर है, टोयलेट का ढोका भत्का दिया। हामी ठ्याक्कै आइपुगिसक्यौँ वडा नम्बर 5 को वडा कार्यालयमा। अनि अघि मैले तपाईँहरूलाई देखाएको झरना चाहिँ म फेरि देखाइदिउँ भनेर के अघि मैले देखाएको थिएँ। अघि हामी त्यो ठाउँमा थियौँ, त्यो यहाँ यो पारदेखि आएको अहिले। अनि त्यो पारी झरना देखाएको मैले अघि तपाईँहरूलाई होइन। यही सेतै सेतो बाटो आएको हामी, ठाडो बाटो। यो रुखहरूले पुरै छल्छ कि नछले त कस्तो राम्रो देखिन्थ्यो। यता चाहिँ कस्तो हुस्से लागिरहेको छ देख्नु हो, यो हुस्से हो सबै। तल चाहिँ गर्मी भएर अघि बिहानैदेखि फ्यान चलाएर बसेको, पङ्खा चलाएर अहिले यतातिर त्यस्तो जाडो छ। ल आइपुगेको छौँ। अब हामी यहाँ काम गरेर फेरि फर्किनु पर्नेछ यता। हेर्दै गर्नु होला। ओके ल अब यहाँबाट हामी फाइनली लाग्यौँ। ए दिन त झन् यस्तो खतम भयो नि, यस्तो खतम भयो। खतम त के भन्नु, बादल चाहिँ लाग्यो तर शीतल चाहिँ एकदम शीतल हो। खतम चाहिँ भन्नु मिलेन, शीतल चाहिँ भन्नु मिले। मैले खतम भनेपछि खतम होइन, शीतल हो ल। खतम होइन, एकदम शीतल ल। चलो जाने बेला भइसक्यो। क्यामेरामा त क्लियर देखिरहेको छ तर रियलमा निकै हुस्से लागिरहेछ नि।
यो बाटो जाने
कुन बाटो जानु, कुन बाटो?
यो बाटो
सजिलै जो भरपर्दो विश्वासिलो
यही हो।
माथिको बाटो, तल्लो बाटो, छिटो जानु फेरि अस्ति जस्तो बाटो भत्किएला होइन। यता तल आइसकेपछि खुलिहाल्यो मौसम। ऊ माथि त्यस्तो चिसो बादल पानी पानी भइरहन्थ्यो, यतातिर खुलिरहेको थियो। यता माथि मात्रै हो कि त्यस्तो हुस्से लाग्ने चाहिँ। यता तातो भइसक्यो। हामी बाटो यसको ठ्याक्कै पुरानो गाउँमा चाहिँ आइपुगिसकिएको छ। अब हामी लगभग
पुरानो होइन, हाम्रो गाउँको स्कुल
पुरानो गाउँ होइन, नयाँ गाउँ हो। तेरो त कता कता छ गाउँ नि त। अनि स्कुल कतिसम्म छ यहाँ?
होला।
5सम्म होला। अनि यसो घुम्दै घुम्दै हेर्दा जिर्किन्ती सुनपानी। कहाँ हो हाम्रो राजुहरूको घर?
ऊ त्यो
उयो माथिको
त्यो
सेतो र रातो घर भएको
त्यही ठुलो घर देखेन
एक्लै रहेछ बिचमा होइन? राजु छेत्री भाइको घर। अब कुन बाटो जान हामी?
यसो गरेर यो खोला खोला पारिपट्टि होइन, त्यो राजुको घर होइन, यो खोला खोला यहाँदेखि नै
पारी खोला खोला यहाँदेखि पनि हुनुपर्ने त बाटो, यहाँदेखि पनि हुनुपर्ने त यता।
छ नि, तर उता कस्तो छ उताबाट जानु
त्यस्तै गाई छि
यहाँ जाउँ न, पुगिहाल्छ नि।
उकालोतिर त्यस्तो छ, यतातिर चाहिँ गर्मी हुन थालेको।
छिटो हो क्या, त्यो उताबाट गयो भने घरमै पुगिन्छ टक्क।
त्यही चाहिँ ठिक हुन्थ्यो, घरमै चाहिँ पुग्नु पर्थ्यो हामी। ल यहाँदेखि पनि ओ यो माथिको डाँडादेखि आएको हामी। यहाँको वडा कार्यालय चाहिँ त्यहाँ माथि छ है।
कहाँ पुग्छ त्यहाँबाट।
आजको इन्जिनियर यो चाहिँ अमिनी। जग्गाको काम गर्नु परेमा सम्पर्क गर्नुहोस्, जग्गा चाहिएमा सम्पर्क गर्नुहोस् हामीलाई। अमिनीज्यू यहाँ हुनुहुन्छ भन्यो नि, हामी त जग्गाको काममा लागिसकेको छौँ भनेर कारोबारतिर लाग्यो। अझै निकै पल्लो छेउसम्म नाप्नु छ। यो एक प्लट मात्रै हो। यता पर पर परसम्म नाप्नु पर्ने हो कि परको जङ्गलको छेउसम्म। यो चाहिँ हामीले अंशबन्ड गरेको है, हामीले होइन, हाम्रो राईहरूको चाहिँ अंशबन्डको नापी चाहिँ, अंशबन्ड भन्दा पनि नापिराखेको हो। अनि जग्गाको काम चाहिँ हामीले गरेको होइन, तर नाप्ने काम चाहिँ दुई तिन दिनदेखि चाहिँ धमाधम हाम्रो चलिरहेछ। हामीले झापामा पनि हिजो अस्ति नाप्यौँ, यता इलाममा, यो चाहिँ इलामै पर्छ है फेरि। इलामको यो अलिक कछाड भन्छ यसलाई चाहिँ, के भन्छ अब तलसम्म पनि होइन, माथि पहाड पनि होइन, फेदी हो कि। त्यही भएर नाप्नु पनि पर पर कुद्दै नाप्दैछन्, यता यता कुद्दैछ होइन गाइजहरू, त्यस्तो नाप्दै गर्छ। म चाहिँ यहाँ माथि गएर बस्छु। घाम कडा छ, त्यत्तिकै डढेर कस्तो भएछ कि। म चाहिँ माथि बसी यिनीहरूको पछि पछि कुदेर काम भएन म चाहिँ हो। त्यही भएर म चाहिँ यहाँ माथि गएर बसेँ। बाटो त अप्ठ्यारो छ नि, कडाक कडाक गर्दै म टेकेरै भाँच्छु कतिपय सिन्काहरू त, भनेको त भाँचिनँ त, भाँच्नै सकिनँ। शीतलमा बस्नु पऱ्यो, कति शीतल छ। यो नि ब्यागेहरू, ब्यागे कमिला झगडा गर्न आउँछ त, ले मसँग बाज्न आउँछस्। दुलो ओडार के को रुख हो थाहा भएन यो चाहिँ मलाई चाहिँ। अझै एक भाइ आउन बाँकी, जेठा आउन बाँकी, माइला ए साइला यता कान्छा, सबभन्दा जेठा दाइ चाहिँ आउनु भएको छैन। अहिले चाहिँ ठुलो दाइ आउनु भएर पनि चारजना चाहिँ नाप्नु गइसक्नु भएको छ। म चाहिँ पुरानो घडेरीमा आएर बसिरहेको छु। अनि यसो उकालो फर्केर हेर्दैछु, दुईवटा नरिवल फलिरहेछ दुईवटा बोटमा होइन। यता गर्मी ठाउँमा आएपछि त मलाई पनि एउटा बिरामी लाग्ने रहेछ कि, अनि त्यस्तो बिरामीको लागि चाहिँ नरिवल पानी खानुपर्छ, अनि त्यसले चाहिँ ठिक हुन्छ। तर यसको नरिवल कसरी झार्ने भन्ने हो कि, के बिरामी भन्दा पनि अब गर्मीतिर आउँदा हुन्छ नि त्यो पिसाब पोल्ने बिरामी, पिसाब पोल्ने जस्तो लाग्छ नि मलाई पनि। गर्मीतिर आयो भने त्यो नरिवल झार्न पाए त अनि खानु हुन्थ्यो पानी। के गर्नु सकिँदैन। आकाशको फल आँखा तरी मर भन्ने हो त्यसो, चढेर जाने कुरा भएन, गाह्रो छ हौ। के गरी झार्नै सकिँदैन नरिवल। यसरी हेर्ने थुक निल्ने बस्ने, यसरी हेर्ने थुक निल्ने बस्ने, त्योभन्दा अरू के गर्नु सकिन्छ र यसलाई होइन। अहिले चाहिँ म चाहिँ केराघारीमा आइपुगेको छु। खान नपाए पनि केराघारीमा चाहिँ पस्नु होइन, केरै केरा त कति छैन नि, केरा र सुपारी। यहाँ कत्रो घरी फलिरहेको छ, के केरा हो थाहा छैन छन चाहिँ, तर निकै ठुलो केराघारी छ यहाँ चाहिँ। यत्रो अग्लो अग्लोले त ठुलो फल्नु भयो नि होइन, ठुलो त फलिरहेछ त्यो कत्रो, कति धेरै के केराघारी। शीतल पनि हुँदो रहेछ यहाँभित्र बस्नलाई त, एकदम आनन्द पो आउँदो रहेछ केराघारी हुँदै। हाम्रो मुमाले चाहिँ घाँस हाल्नु हुँदैछ, दुईवटा रहेछ गोरुहरू मुमाको। यो कुन केरा हो मुमा? यो केराहरू दुई तिन खालको छ हो। यसलाई चाहिँ कालीकोला भन्छ। कालीकोला मात्रै सबै त होइन नि त। कति धेरै सुप ए अलैँची रहेछ यहाँ बारीभित्र त।
ओ पर हेर्नु जा न, पर पर डाँडा हेर्नु जा त।
अलैँची? अलैँची
अँ, त्यो पर टिप्दैछ, यहाँ टिपिसक्यो।
ए भीम दाइले
अँ,
ल कति धेरै रोप्या त अलैँची र सुपारीहरू केराहरू चाहिँ। राम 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 ए गोजी।
त्यो आफै बेच्दै हिँड्नु।
सरकारले त्यही बजार व्यवस्थापनमा ध्यान दिनु पर्यो के। ओ बिना फोकटमा उहाँ बसेर बेचेको छ, उनीहरूले चाहिँ यहाँभन्दा आधा आधा खाइदिरहेको छ। किसानले रोपेर गोडेर गरेको भन्दा चाहिँ यहाँबाट कोला 200 रुपियाँ लान्छ, फुर्र लगेर वहाँनिर 600-700मा बिक्री गरिहाल्छ।
बाटो त लैजाएर होला।
तर त्यहाँ सजिलो छ।
बाटो भनेर अब बेनी हुँदै होला नि।
त्यस्तो भएन भने बाटो कस्तो छ, राजदलीमा राखेर अलिक माथितिर निस्केपछि उँभो लाने गाडी पाउँछ क्या, 50 रुपियाँ।
50 रुपियाँ।
दाजुभाइहरू चाहिँ अघि नै गइसक्नु भयो होइन, नापजोख गरेर पनि हामी दुईजना राई र मैले चाहिँ। राई हामीले चाहिँ के त भन्दाखेरि यहाँ यत्रो चिज पनि यहाँ रेडी गरेर राखेको छौँ लानुपर्ने है। हेर्नु त, यो चाहिँ बारीमै फलेको फ्रीमै लान आँटेको क्या, हामीले फ्रीमै लान आँटेको है। यो चाहिँ लगेर जानुपर्ने, तर बोरामा हालेर बाइकमा काखमा च्यापेर जानुपर्ने गाह्रो छ। बाटो त अप्ठ्यारो त छैन, सजिलै छ, तर पनि पुर्याउनु पर्ने चाहिँ धुलाबारी हो, त्यही हुनाले अलिक साह्रो चाहिँ पर्छ। तर अस्ति सिलिन्डर ग्यास त लगेर गएको भनिसकेपछि यो कोला त त्यति साह्रै छैन होला जहाँसम्म लाग्छ। अलिक त्यसले जस्तो फलामले जस्तो बिजाउँदैन पनि नि त होइन। ए अब हामी पनि जान्छौँ लगभग, झोलाहरू यतै छ, त्यसको पन्जाहरू सर्टहरू यहीँ थुपारेर बसिरहेको छ, त्यही त्यो लगेर जानुपर्ने छ, हेर्दै गर्नु होला। साँच्चीकै नरिवलै झार्न आएको रहेछ नि। यो केरा साँच्चीकै विश्वासले हामीले छोडिराख्नु,
केरा छोडिदिनु, हामी ल्याइदिन्छौँ।
लानु परेन भने चाहिँ
दाइले विश्वास गरेको छ।
म हो त म त अब यहाँ अघि लान्छु भनेर भिडियो बनाइसकेको थिएँ, अब भोलि लान्छु भोलि ल्याइदिन्छु भनिसकेपछि त ल्याइदिनु पऱ्यो नि त होइन।
के छ दादा युट्युब च्यानल चाहिँ तपाईँको? ए अमला काण्ड तपाईँले एउटा भिडियो बनाउनु भएको होइन? ओ गर्थ्यो क्या त्यो चाहिँ।
तर त्यो त ब्यान्ड भइगयो नि मेरो, अर्को नयाँ खोलेको छु खगेन्द्र राई अफिसियल, यसो सब्सक्राइब गरिदिनु ल।
ए हो र? ओके, भोलि ल्याइदिनु ल।
केरा भोलि ल्याइदिने होइन त? ल यो काट्ने नै हो अहिले?
यसलाई त बित्थाइ झ्याइहाल्नुपर्छ।
ल
यस्तोहरू फ्याँक्दैन क्या हाम्रो दाइहरूले। यो कोलाको यही भएर
त्यो चाहिँ फ्याँक्नुपर्छ नि। ए झारिसक्यो त केटोले त केरा त।
चुप गर्दैछ
के अरे अर्को भन्न, अर्को भन्न।
चुप गर्दैछ जेठा भनेको
यो त साह्रै छाडा भइसक्यो चाहिँ, भाइरल भयो नै त, छोडेको बजारको त्यो उयो जतिकै भइसकेछ त, गनाउने जतिकै।
भाइरल भयो नि हाम्रो विक्रम दाइ। अस्ति लिम्टारदेखि कोला लिएर आउँदै थियो कि विक्रम दाइ, बुवाले बोलाउनु भएको थियो र कोला लिएर आउँदै थियो। जाँदा त खोला तारेर लग्यो बाङ्गेसेरी, आउँदा त ड्याम्मै डुब्यो क्या गाडी। अब के गर्दा निकाल्नु सक्दिनँ, भारी सबै उचालिसक्यो, निस्किँदैन गाडी। अनि कहाँदेखि दुईवटा पत्रकारहरू आएपछि के त पत्रकारहरू भनेर आएर मागागुलीहरूले भाइरल गराइदियो नि मलाई त।
ए
यसो गऱ्यो भाइरल नि हौ।
हो र?
निन्दा खोलाको होइन?
ए
त्यो खरो खगेन्द्र मेरो साथी हो त्यो, त्यसको नाम पनि खगेन्द्रै हो, तल विचार्नेको।
ए बिकु, यो कोलालाई उता निकाल।
त्यसको च्यानलको नामै सर भन्छ क्या मलाई।
कोला
त म
पाकिसक्यो कि क्या है? छिप्पिने चाहिँ मजाले नै छिप्पिएको छ है।
किन्दै
भाइले ल्याइदिन्छ अरे त हौ अनि सन्देशले।
यो कतिखेर आउँछ, यो कहिले कहाँ कहाँ आउँछ? सोली आउनु चाहिँ
बिहान 9 बजी 9:30 बजीतिर आइपुग्छ।
तल मोडमै आउँछ।
मोडमा ठ्याक्कै हाम्रो मोडमा त के को फलफुल छ हौ,
कता उँधोपट्टि बाटो उँधोपट्टि
माथिल्लोपट्टि माथिल्लोपट्टि।
ले त्यहाँ यहाँ लगाइदिइराख्नु यसो गाडी। यो चाहिँ हामीलाई ल्याइदिए, त्यो तँ लैजा। यो हामीलाई ल्याइदिए, तँ त्यो लैजा, त्यो राम्रो छ अलिक।
ठुलो पनि त छ
ठुलो पनि छ।
यो त, अलिक सानो रहेछ, अलिक छोटो पनि रहेछ उयो कोसाहरू पनि।
तँलाई फेरि भाइ 1000 रुपियाँ छेराउँछु नि म।
हजारमा मात्रै? एक दर्जन
थुप्रो छ निकाल्ने।
ठुलो छ,
त्यो भाइको पनि थियो, दाइको पनि थियो, अनि केटाहरूले उनीहरूको चाहिँ साइड लागेर लगेछ, मेरो चाहिँ बिचमा यस्तो पारा पेटाइदियो यार। मलाई तर कुली यहाँ तल खोलासम्म ल, कुन चाहिँ लान्छ एउटा मलाई ल्याइदियो। यो चाहिँ लैजा राम्रो चाहिँ, यो मलाई ल्याइदियो।
राम्रो चाहिँ अरे
ठुलो पनि छ,
ठुलो लामो लामो कोसा पनि छ, धेर पनि छ त।
यत्र राम्रो हो न, दिनभरि खाँदै हामीलाई पनि हाल्यो।
तिनवटा मात्र हाल न हौ, तिनवटा मात्र हाल न, तिनवटा पुगिहाल्छ नि।
पर्दैन त्यो मेरो, ए त्यो हो, त्यो चाहिँ राम्रो छ।
घरि त्यसलाई क्या घरि त्यसलाई, तपाईँ त कहाँ त्यो बेरिन्छ त, लगेर अट्टामा ब्याङ्गै फ्याँकिन्छ,
नकुचेले नि निक्लिन्छ क्या
अटोमा ब्याङ्गै फ्याँकिन्छ।
अलिकति, एउटा दुइटा चाहिँ लगे न, यो त हुन्छ क्या भरे।
ठुलो भरे हुन्छ नि त, व्यापारीको आँखा बल्छ क्या।
भरे त 5000 हुन्छ गाडी।
ए तरिका पो त अनि व्यापारीको होइन?
त्यति भए कुच्चेन नि त, दाग साग केही बस्दैन, सफा जान्छ।
यो खोला चाहिँ नि
यो हाम्रो यतिकै जान्छ कि, यो यतिकै जान्छ, उनीहरूले खोल्दैन पनि झ्याप्पै। अनि पछाडि अब भोलि बिहान पुगेन बेलुका लोड भइहाल्छ फेरि काठमाडौँको लागि। यो सबै
काठमाडौँ चाहिँ लान सक्यो भने खोलामा बहुत फाइदा छ क्या।
अब हामी रुट मिलाउँदैछौँ काठमाडौँको पनि।
रुट मिलाउनु पऱ्यो।
तर जान केमा
जाने मान्छेलाई नसिका न त अन्त कस्तो होइन।
हामी नरिवल चढेको मान्छे हो यो, अहिले माथिबाट चिप्ली झऱ्यो भने
अब ऊ सधैँ चढिरहेछ अनि यो नचढ्ने मान्छे चाहिँ भ्यागुता चाहिँ यहाँ कराउँछ।
त्यो पनि जिन्सको पेन लगायो
अघि मसँग हाफ प्यान्ट थियो भनेको त।
पुग्दैन यो मलाई थाहा भइसक्यो।
चोट छ म नरिवल खान्छु है, थाहा छैन।
माथि त्यो सानो सानो आफै झर्दैछ नि, टाउकोमा लागेर झर्ला।
मलाई नरिवल मन पर्दैन, नरिवल मन पर्दैन। भन्नु पनि हो।
होइन, यो सन्देश त बाँदरै रहेछ। म त यतिखेर त्यत्तिकै भए पनि गलिसक्थेँ। आँ गर्दै यहाँदेखि खिचिँदैछ मुखमा झर्ला। गाई चाहिँ माथि पुगिसक्यो है। कसरी जान्छ यो भन्दा थिइस् नि, कसरी गयो त्यहाँ पुगिसक्यो। त्यहाँबाट सर
एकछिन हुक टुट्यो, हुक निस्क्यो क्या।
हुक निस्क्यो अरे हुक। पाँचवटा झऱ्यो त नि।
तान डोरी काटी पठाउँछ है फेरि।
हामी चाहिँ केटोहरूले नरिवल झारेको हेरेर पनि फर्किसक्यौँ होइन। नरिवल चाहिँ माथि झार्दै गरेको केटाहरूले, हामी अब हामी घर पनि लागि घर कतिखेर पुगिन्छ है त। धुलाबारी बजार क्या करते हैं। आफू चाहिँ नाङ्गै बस्छ, यस्तो चाहिँ यस्तो गर्छन् के आइलाग्यो। यता चाहिँ हामी घर आइपुगिसक्यौँ। के के लाउँदैछ यसले अनुहारमा तुनुनु पार्दै।